रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गठबन्धन दलहरूबीच मन्त्रालय भागवण्डामा सकस। शक्तिशाली र विकासे मन्त्रालय गठबन्धन दलको भागमा पर्ने सहमति। प्रधानमन्त्री देउवा एमालेको नेपाल समूहलाई कुट्दै। पूर्व प्रधानमन्त्री दाहाललाई सरकारी मापदण्ड विपरीत सुरक्षाकर्मी थप। दाहालको सुरक्षाका लागि डीएसपी नेतृत्वमा अगुवा र सशस्त्रको गाडी पछुवाका रूपमा खटिने। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगममा चरम आर्थिक व्यथिति, 10 अर्ब सञ्चित घाटा र 47 अर्ब ऋणमा। इराकको राजधानी बगदादमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा 35 जनाको मृत्यु, 60 बढी घाइते। र कोरोना महामारीका बीच पोखरा रंगशालाको निर्माण जारी, 95% निर्माण सम्पन्न। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन दलहरूबीच मन्त्रालय भागबण्डा गर्न सकस परेको छ। एउटै दलभित्रका फरक फरक समूहलाई सरकारमा सहभागी गराउनु पर्ने र नेताहरूले आन्तरिक व्यवस्थापनको समस्या देखाएर मन्त्रालयको संख्यामा बार्गेनिङ गर्न थालेपछि सकस परेको प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। कंग्रेस महामन्त्री पूर्णबहादुर खड्काले भने प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्रालय भागबण्डाका बारेमा छलफल भइ नसकेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, म संलग्न बैठकमा छलफल भएको छैन, अरू ठाउँमा भएको भए मलाई थाहा भएन। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच 25वटा मन्त्रालयलाई 4वटा समूहमा राखेर भागबण्डा गर्ने सैद्धान्तिक समझदारी बनेको छ। जसपा नेता डम्बर खतिवड़ाका अनुसार शक्तिशाली विकास र सामाजिक समूहका मन्त्रालय मध्ये गठबन्धन दलहरूबीच कम्तीमा एक एकवटा भागबण्डा गर्ने सैद्धान्तिक छलफल भएको छ। गठबन्धनमा आबद्ध 5 राजनीतिक दलमध्ये एमालेको माधव कुमार नेपाल पक्ष सरकारमा जाने नजाने निश्चित भइ नसकेका कारण पनि मन्त्रालय भागबण्डाले निकास पाउन सकेको छैन। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल नेपाल पक्षलाई केही समय पर्खेर भए पनि सरकारमा ल्याउनु पर्ने पक्षमा हुनुहुन्छ। नेपालले पनि सरकारमा सहभागी हुने संकेत गर्दै आउनु भएको छ, तर दोस्रो तहका नेताहरूले अझै पनि पार्टी एकताको आश मारेका छैनन्। उनीहरूकै आग्रहमा नेपाललाई सरकारमा जाने निर्णय लिन समस्या परेको छ। प्रधानमन्त्री देउवा निकट स्रोतले भन्यो, नेता नेपालले सरकारमा आउने संकेत गरिरहनु भएको छ, तर केही दिन पार्टीभित्रको स्थिति हेरेर निर्णय लिन्छौं भन्नुभएको छ। उहाँको निर्णय आएपछि मात्रै मन्त्रालय भागबण्डाको औपचारिक रूपमा टुङ्गो लाग्न सक्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिर्गमन गराएर नयाँ गठबन्धनको सरकार बनाउनमा नेपाल निर्णायक शक्ति भएकाले उहाँलाई चिडाएर कुनै पनि गतिविधि नगर्ने पक्षमा देउवा दाहाल छन्। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले भन्नुभयो, नेपाल पक्ष सरकारमा आउने नआउने बारे निर्णय भएपछि मात्रै गठबन्धन दलहरूबीच कति कति मन्त्रालय भागबण्डा गर्ने भन्ने तय हुन्छ। मैले सुने अनुसार नेपाल पक्षले 1-2 दिन पर्खन आग्रह गरेको छ, त्यसपछि मात्रै कसरी अघि बढ्ने थाहा होला।
पार्टी निर्णय अवज्ञा गर्दै आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई एमाले स्पष्टीकरण सोधेको छ। केन्द्रीय कमिटिको हिजोको 10औं बैठकले स्पष्टीकरण सोध्ने निर्णय लिएको हो। प्रवक्ता प्रदीप ज्ञवालीले भन्नुभयो, फ्लोर क्रस गर्ने सांसदले 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्छ। उहाँहरूले दिएको स्पष्टीकरणका आधारमा पार्टीले कारवाही गर्छ। 10 बुँदे सहमतिले आफ्नो सरकार ढालेर अर्को पार्टीलाई मत देऊ, पार्टीको निर्णय उल्लंघन गर भन्दैन। देउवालाई मत दिने नेताहरूमाथि कारवाहीको प्रस्तावको विषयलाई लिएर बैठकमा विवाद भएको थियो। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
एमाले प्रवक्ता प्रदीप ज्ञवाली पार्टीको व्हिप उल्लंघन गर्ने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधिएको बारे जानकारी दिँदै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलामा गत असार 28 गते संविधानको धारा 76 को 5 बमोजिम बन्ने सरकारलाई विश्वासको मत दिँदा पार्टीको व्हिप नलाग्ने स्पष्ट पार्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भएको 5 दिनमै संसदबाट विश्वासको मत लिए। सो क्रममा प्रतिनिधित्व गर्ने सबैजसो दलका सांसदले मत दिए। कंग्रेस र माओवादी केन्द्र सरकारमा गएसँगै प्रतिपक्षमा पुगेको एमाले मत नदिन व्हिप लगायो। व्हिप उल्लंघन गर्दै मत दिएका सांसदको भूमिकालाई एमाले महासचिव ईश्वर पोखरेल अपराधको संज्ञा दिन्छन्।
पार्टीको निर्णय विपरीत विपक्षी दलको नेताको समर्थनमा मतदान गर्ने
एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको आन्तरिक कलहका कारण पटक पटक प्रतिनिधि सभा विघटन गरेपछि एमाले भित्रकै एउटा खेमा रुष्ट बन्यो, जति अन्य दलका नेता बने। नेपाल पक्षका नेता विरोध खतिवडा आफू गलत बाटो हिँड्दै सही बाटो हिँड्नेलाई कारवाही गर्नु मूर्खताको संज्ञा दिन्छन्।
आफू गलत काम गर्दै जाने, सर्वोच्चले सुधार्दै जाने, पार्टीभित्रका मान्छेले यो गलत काम हो भन्दा पनि नरोकिने, अनि गैर कानुनी गैर संवैधानिक ढंगले गैर लोकतान्त्रिक ढंगले संसद भङ्ग गर्ने, अनि हामी गएर अदालत गएर त्यो संसदलाई जिम्मेदारी दिने, अनि हामी ठिक बाटोमा हिँडेको मान्छेलाई कारवाही गर्ने, आफू बेठिक गरेको आत्मालोचना पनि नगर्ने, गल्ती पनि नस्वीकार्ने, अनि हामीले यो गैर संवैधानिक भङ्ग गरेको हो भनेर कुरो अदालतले प्रमाणित गर्दै गर्ने, अनि उल्टो हामीलाई धन्यवाद दिनुपर्ने ठाउँमा चाहिँ कारवाहीतिर जाने। अब यस्तो पटमूर्ख कामलाई के भन्ने?
नेता नेपाल पक्षका 8 सांसद भने प्रधानमन्त्री देउवाको विश्वासको मतमा तटस्थ बसे, जसको मुख्य कारण पार्टी एकता जोगाउन भन्ने उनीहरूको तर्क छ। तटस्थ बसेका मध्येका एक सोमप्रसाद पाण्डे।
हामी तटस्थ बसेर पार्टी एकताको निम्ति दबाब सिर्जना गर्ने गरी हामी अगाडि बढौँ भन्ने सल्लाहले हामी चाहिँ बस्यौँ। अब त्यहाँ संख्या पुगेको थियो, त्यसपछि हामीले मत दिएनौँ, हामी त्यही नै थियौँ। बाहिर बाहिर निस्केको भन्यो, चिया खान बाहिर निस्क्यो, फेरि फर्केर गयौँ। अब त्यहाँ भाषण चल्दै थियो, कतिपय साथीहरूको वरवर गर्नुभएको थियो, तर हामी चाहिँ त्यो कम्पाउन्डभित्रै त्यो सदन के अरे त्यो भवनको कुनै कुनामा हामी बसिरहेको थियौँ।
देउवालाई विश्वासको मत नदेऊ भनेर एमाले माधव नेपाल सहित 23 सांसदलाई निर्देशन दिनु राजनीतिक निर्णय थियो। अदालतले संविधानको धारा 76 को 5 बमोजिमको प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेला पार्टीको निर्देशन लाग्दैन भन्नु कानूनी निर्णय थियो। आफूले समर्थन गरेर शीतल निवास र सर्वोच्च पुगेका देउवालाई विश्वासको मत दिनु एमालेको नेपाल समूहलाई बाध्यात्मक परिस्थिति थियो। वाम विश्लेषक खगेन्द्र प्रसाई भने ओलीले पार्टीमा आफ्नो अस्तित्व कायम राख्न अदालतको फैसला विपरीत कारवाही प्रक्रिया अघि बढाएको तर्क गर्छन्।
सर्वोच्च अदालतले चाहिँ व्हिप लाग्दैन भन्ने परिस्थिति निर्णय गरिसकेपछि अब संसदको सदस्यताबाट त कारवाही गर्न सकिँदैन। कानुनी हिसाबले गरियो भने फेरि भोलि सर्वोच्च अदालतले फेरि उहाँहरूलाई पुनर्बहाली गर्छ होला। त्यस कारण यो भनेको एक हिसाबको शक्ति प्रदर्शन अहिलेको सिचुएसनमा, अहिले जुन क्रिटिकल सिचुएसनमा छ र ओली पक्ष चाहिँ सामान्यतया कमजोर बनेको छ अहिले पार्टीभित्र, एमालेभित्र। त्यो स्थितिमा ओली पक्षले आफ्नो शक्ति एसर्ट गरेको, आफ्नो शक्तिलाई प्रदर्शन गरेको भन्ने अर्थमा राजनीति शास्त्रको विद्यार्थीको हिसाबले म बुझ्छु त्यसलाई बढी।
पार्टीको व्हिप उल्लंघन गरेको भन्दै डण्डा चलाउन लागेका ओलीमाथि नै नैतिकताको प्रश्न खडा छ। सांसदलाई पार्टीको व्हिप लाग्दा संसदीय दलका नेतालाई लाग्छ कि लाग्दैन भन्ने प्रश्न पनि उठेको छ। ओलीको निर्णय संविधान विपरीत छ भनेर पटक पटक प्रमाणित भएपछि अब कारवाहीको डण्डा सांसदलाई होइन ओलीलाई नै लगाउनु पर्ने राजनीतिका जानकारले तर्क गर्न थालिसकेका छन्। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सरकारले मापदण्ड विपरीत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका लागि सुरक्षाकर्मी थपेको छ। शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बने लगत्तै गृह मन्त्रालयले पटक्कै निर्णय गरी डीएसपीको कमाण्डमा दर्जन प्रहरी थपेको हो। अघिल्लो सरकारले अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी मापदण्ड 2077 जारी गर्दै दाहालको सुरक्षामा रहेका 55 सुरक्षाकर्मी फिर्ता गरेको थियो। उहाँको सुरक्षामा नेपाल प्रहरीबाट डीएसपी सहित 26 र सशस्त्रबाट इन्सपेक्टर सहित 47 जना सुरक्षाकर्मी खटिँदै आएकोमा 18 जना सीमित गरिएको थियो। पूर्व प्रधानमन्त्रीका लागि सशस्त्र प्रहरीबाट 16 र नेपाल प्रहरीबाट 2 जना खटाउने मापदण्ड छ। तर गृह सचिव महेश्वर नेउपानेले सचिव स्तरीय निर्णय गरी दाहालको सुरक्षामा डीएसपीको नेतृत्वमा थप प्रहरी खटाउन निर्देशन दिनुभएको हो। सचिव नेउपानेको निर्देशन लगत्तै शनिबारबाट डीएसपी विनोद घिमिरेको नेतृत्वमा थप एक दर्जन प्रहरी दाहालको सुरक्षामा खुमलटार पुगेका छन्। उहाँको सुरक्षामा अब डीएसपी सहितका प्रहरीको गाडी अगुवा र सशस्त्रको गाडी पछुवाका रूपमा खटिनेछ। यसैबीच आफैले बनाएको मापदण्ड प्रतिकूल हुने गरी गृहले कार्यविधिमा नपरेका राजनीतिक दलका नेताहरूलाई अंगरक्षक खटाउन थालेको हो। सरकारले 2077 फागुन पहिलो साताबाट प्रहरी र सशस्त्र प्रहरीले पूर्व अति विशिष्ट, विशिष्ट व्यक्ति र पहुँचवालाको सुरक्षामा खटिएका मापदण्ड भन्दा बढी सुरक्षाकर्मी फिर्ता गरेको थियो। पहुँचका आधारमा सुरक्षाकर्मी लिएका सबैका अंगरक्षक खुसिएका थिए। त्यस क्रममा करिब 500 प्रहरी र सशस्त्र प्रहरी नेताको सुरक्षाबाट फिर्ता भएका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच झण्डै 3.5 वर्षपछि हिजो टेलिफोन संवाद भएको छ। 2074को पुस 6 गते जस्तै यसपटक पनि भारतीय समकक्षी मोदीले देउवालाई नयाँ दिल्लीबाट बधाई दिन टेलिफोन गर्नुभएको थियो। त्यतिबेला पनि प्रधानमन्त्री नै रहेका देउवालाई मोदीले नेपालको नयाँ संविधान अनुसार प्रदेश र संघको निर्वाचन सफलतापूर्वक गराएकोमा बधाई दिनुभयो। यसपटक भने देउवा प्रधानमन्त्रीमा नियुक्त हुँदासम्म मौन रहेका मोदीले संसदबाट विश्वासको मत लिएपछि मात्रै बधाई दिनुभएको हो। मोदीले हिजो दिउँसो आफैले टेलिफोन गरेर देउवालाई बधाई मात्र दिनु भएन, दुई मुलुक बीचको आपसी हित र समझदारीबारे कुरा गर्नुभयो। परराष्ट्र मन्त्रालयकै प्रवक्ता सेवा लम्सालका अनुसार टेलिफोन संवादमा नेपाल र भारतबीच कोरोना भाइरस विरूद्ध लड्न सहकार्य गर्ने बारे दुई देशका प्रधानमन्त्रीबीच कुराकानी भएको थियो। कुराकानीका क्रममा मोदीले चाँडै नेपाललाई कोरोना विरूद्धको खोप उपलब्ध गराउने विश्वास समेत दिलाउनुभयो। नेपालले भारतबाट हालसम्म 21 लाख डोज खोप ल्याएको छ।
आर्थिक रूपमा जर्जर राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको व्यवस्थापन र कर्मचारीबीच मतभेदले अहिले निगम झन ठूलो समस्यामा छ। निजीकरण गरेर निगम मास्न खोजेको भन्दै आन्दोलित कर्मचारीको अवरोधले महाप्रबन्धक 10 दिनदेखि कार्यालय समेत जान सकेका छैनन्। 10 अर्ब सञ्चित घाटामा गएको निगम 47 अर्ब ऋण बोकेर उडिरहेको छ। कोभिड संक्रमणले थला परेको निगमले 6 महिना यता सामाब्याजको किस्ता पनि तिर्न सकेको छैन। महाप्रबन्धक डिमप्रसाद पौडेल भन्नुहुन्छ, पुरानो ऋणसँगै 4वटा एयरबस खरिद गर्दा लिएको ऋण 47 अर्ब पुगेको छ। गत पुस यता किस्ता भुक्तानी पनि रोकिएको छ। उता नागरिक लगानी कोषका एक अधिकारीका अनुसार निगमले सामा ब्याज भुक्तानी नगर्दा लगानी कोष र कर्मचारी सञ्चय कोषको आर्थिक क्रियाकलापमा पनि असर परेको छ। 2015मा स्थापना भएको निगमले 50को दशकसम्म 14वटा निगमबाट करिब 35 आन्तरिक गन्तव्यमा सेवा दिइरहेको थियो। अहिले आन्तरिक प्रतिस्पर्धामा निगम पुछारमा छ।
बागमती प्रदेश सरकारले चालू आर्थिक वर्ष 2078-79 को बजेटमा सवारी साधनको करमा व्यापक वृद्धि गरेको छ। आमदानी र खर्चमा ज्यादै महत्वाकांक्षी देखिएको प्रदेश सरकारले आमदानी बढाउन सवारी करको दरमा वृद्धि गरेको हो। आन्तरिक आयतर्फको सबैभन्दा ठूलो हिस्सा ओगटेको सवारीको कर दर्ता, नवीकरण र इजाजत दस्तुरमा अत्यधिक वृद्धि गरिएको छ। प्रदेश सरकारले चालू वर्षमा 57 अर्ब 72 करोड़ 9 लाख 27 हजार रुपियाँको बजेट ल्याएको छ, जुन गत वर्षको तुलनामा 7 अर्ब 72 करोड़ 92 लाख 7 हजार रुपियाँ बढी हो। प्रदेशको बजेटको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट 23 अर्ब 82 करोड़ 18 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ, जसमध्ये सबैभन्दा बढी यातायात क्षेत्रबाट 16 अर्ब 97 करोड़ रुपियाँ संकलन हुने अनुमान गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ।
सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्चीको दोबानमा छ मेलम्ची बजार। दुवै उर्लेर आएको बाढीले मेलम्ची नगरपालिकामा 73 घर पुरै र 106 घर आंशिक पुरिएका छन्। घटनापछि विस्थापित 179 परिवार मेलम्ची बजारमाथि टारमा भाडाको घरमा बसिरहेका छन्। सम्पत्ति सबै एकै रातमा गुमेपछि बाढी पीड़ितको जीवन कष्टकर छ। दाताले दिएका चुलो, भाँडा बर्तन, ओढ्ने ओछ्याउने र खाद्य सामग्रीको भरमा छन्। यसरी विस्थापित सबैको 5 महिनाको डेरा भाडा नगरपालिकाले तिरिदिने घोषणा गरेको छ, तर उनीहरूलाई आफ्नै घरमा बस्न मन छ। मेलम्ची नगरपालिका प्रमुख डम्बर बहादुर अर्यालले भन्नुभयो, 5 महिनाको भाडा नगरपालिकाले बेहोर्ने निर्णय भएको छ। अस्थायी आवासका लागि पनि कोसिस भइरहेको छ। मेलम्ची नगरसँग बाढी पहिरोबाट प्रभावित हेलम्बुका बासिन्दाको अवस्था झन बिजोग छ। घटनापछि एक सातासम्म सडक र संचारबाट विच्छेद भएको हेलम्बुको जनजीवन अझै सामान्य भइसकेको छैन। विस्थापितहरू टेन्ट र त्रिपालमा आश्रय लिइरहेका छन्। नदी छेउबाट उँभोतिर लागेर बारीका पाटामा बसिरहेका छन्। गाउँपालिकाका अनुसार हेलम्बुमा 2331 जना विस्थापित भएका छन्। 101 घर मेलम्चीको बाढीले बगाएको छ। 412 घरमा आंशिक क्षति पुगेको छ।
जेठ 14मा मनाङमा पहिलो पटक भीषण बाढी आयो। तिमाङ खोला छहरा र माथिल्लो क्षेत्रमा काठेपुल बगायो। थानचोक र तिमाङ बीचको काठेपुल पनि बगायो। जेठ 31को बाढीले तिमाङ खोलाको बेली ब्रिज र स्याल्कियो खोला जलविद्युत लघु जलविद्युत आयोजना पनि बगायो। त्यतिबेला मर्स्याङदीको बाढीले नासो गाउँपालिका 1 ताल बजार डुबाएको थियो। चामेमा 5 घर डुबाएको थियो। घट्टे खोलामा 5 घर बगाएको थियो। असार 2को बाढीले धारापानीमा नासो गाउँपालिका कार्यालय, 2वटा बैंकका कार्यालय सहित 10 घर बगायो। त्यही बेला बेसी सहर चामे सडकको मनाङ खण्ड तालगाउँदेखि चामेसम्म तहस नहस भयो। त्यतिबेला धेरैलाई माथिल्लो मनाङको सडकबारे चासो थिएन। मनाङ निस्याङ गाउँपालिका 1 पिसाङका छिरिङ गुरुङका अनुसार तलेखुदेखि माथिल्लो क्षेत्र तहस नहस छ। माथिल्लो मनाङदेखि भ्राताङ भिर नजिकैसम्म मर्मतको काम भइरहेको छ।
उनले भने, भ्राताङ भिरबाट सड़क निकाल्ने कुनै उपाय छैन। एग्रो मनाङका कर्मचारी र स्थानीयले काठको फड्को बनाएका छन्। जोखिम मोलेर त्यहीबाट वारपार हो। केही गरी फड्के बाँचियो या हिँड्नेको खुट्टा मात्रै ठोकिएमा पनि सिधै मर्स्याङदीमा खसिन्छ। मर्स्याङदीको बाढीमा मिसिएपछि सास न लास। मनाङका अगुवा विनोद गुरुङका अनुसार भ्राताङदेखि तलेखुसम्मको सड़क सबै बिग्रिएको छ। मान्छे हिँड्न पनि गाह्रो छ। उनले भने, मर्स्याङदीको बाढीले चट्टानमा बनेको बाहेक सबै सड़क तानेको छ। गाडी त के मान्छे हिँड्ने बाटो समेत छैन। मर्स्याङदी छेउका सड़क सबै बाढीले भत्काएको छ। उनले भने, 1.5 महिना भयो भ्राताङ भिरमाथि अलिअलि बाटो बनाएको छ। भ्राताङ भिर कटेर जान आउन कठिन छ। तल्लो क्षेत्रबाट मानिस समेत आउजाउ गर्न नसक्ने अवस्था आएपछि मुस्ताङबाट थोराङला 5616 मिटर उचाइको पास गरेर खच्चड मार्फत खाद्यान्न पुर्याउने गरिएको छ। माथिल्लो मनाङमा खाद्यान्न नआएको 1.5 महिना भयो। सड़क नभएकाले तल बेसी सहर चामेबाट कोही पनि पुग्दैन। भोके हुने अवस्था आएपछि मुक्तिनाथ फेदीबाट 2 दिन लगाएर माथिल्लो मनाङमा खाद्यान्न आपूर्ति शुरू गरिएको छ। उनका अनुसार पिसाङमा 2 ट्रिप र खाङसारमा 1 ट्रिप चामल, नुनतेल, दाल लगायत खाद्यान्न पुर्याइएको छ।
जंगलमा मृत भेटिएकी चितवनकी सुजिता भण्डारीको शव बुझेर हिजो परिवारले देवघाटमा दाह संस्कार गरेका छन्। सुजिता असार 11 को बिहानै घरबाट हराएकी थिइन्। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोज तलास गरिरहेको थियो, तर घरबाट निस्केको 9 दिनपछि असार 20 को साँझ उनको शव घर नजिकैको जंगलमा भेटिएको थियो। राप्ती नगरपालिका 3 प्रगति टोलकी 23 वर्षीय सुजिताको प्रहरीले तदारुकताका साथ खोजी नगर्दा हत्या भएको भन्दै दोषी गिरफ्तार नहुँदासम्म शव नबुझ्ने परिवार र स्थानीयले अडान लिएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार गठनको परामर्श नगरेको भए हिजोसम्म राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरिसक्थ्यो। तर सरकार परिवर्तनसँगै राष्ट्र ब्याङ्कले सरासर तय गरेको मौद्रिक नीति सार्वजनिक गर्ने तालिका केही पर सरेको छ। यसअघि राष्ट्र ब्याङ्कले साउन पहिलो साता भने पनि आन्तरिक रूपमा 3 वा 4 गतेभित्रै मौद्रिक नीति सार्वजनिक गर्ने योजना बनाएको थियो। सोही योजना अनुरूप मातहतका विभागलाई काम सक्न निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्क स्रोतले भन्यो, मौद्रिक नीतिको आन्तरिक तयारी पूरा भइसकेको छ, अब सार्वजनिक गर्न मात्र बाँकी छ। अब अर्थ मन्त्रालयको अनुमति पर्खिबसेका छौं। राष्ट्र ब्याङ्कलाई मौद्रिक नीति सार्वजनिक गर्न अर्थ मन्त्रालयको राय लिनुपर्ने कानूनी बाध्यता छैन। अर्थ सचिव नै राष्ट्र ब्याङ्क सञ्चालक समिति सदस्य रहन्छन्। यद्यपि वित्तीय नीति बजेटको सहायक नीति भएकाले पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको खाका तयार गर्दा अर्थ मन्त्रालयको पनि राय लिने गरेको छ। प्रधानमन्त्री देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै अघिल्लो सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्छ वा गर्दैन, नयाँ कार्यक्रम थप हुन्छन् वा हुँदैनन् यकिन नभएकाले राष्ट्र ब्याङ्क पर्ख र हेरेको अवस्थामा रहेको स्रोतले बताएको छ। स्रोतले भन्यो, पछिल्ला घटनाक्रमले नयाँ सरकारले पनि नयाँ वा पूरक बजेट ल्याउने सम्भावना देखिएन। यही अवस्था हो भने तयारी अवस्थामा रहेको मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ गर्नुको अर्थ छैन। यसकारण यही साता मौद्रिक नीति सार्वजनिक हुने बलियो सम्भावना छ। कोविड संक्रमणको दोस्रो लहर कम भएसँगै चलायमान हुँदै गएको आर्थिक क्षेत्रको ध्यान यति बेला मौद्रिक नीतितर्फ सुचिएको छ। पटक पटक निषेधाज्ञाका कारण शिथिल बनेको आर्थिक क्षेत्रले यसपटक पनि गत वर्षका सुविधा तथा छुटको निरन्तरताको अपेक्षा राखेको छ। तर राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले यसपटक सरकारवालाका धेरै अपेक्षा पूरा गर्न नसक्ने बताउँदै आउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको राजधानी बगदादमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ, 60 बढी घाइते भएका छन्। ईद अल अधा पर्वको पूर्व सन्ध्यामा बगदादको व्यस्त शहरमा बम विस्फोट भएको हो। पछिल्लो 6 महिनामा भएको यो सबैभन्दा घातक विस्फोट भएको बीबीसीले उल्लेख गरेको छ। अतिवादी समूह इस्लामिक स्टेटले घटनाको जिम्मा लिएको छ। इराक सरकारले सन् 2017 को अन्त्यमा सुन्नी मुस्लिम जिहादी समूह विरुद्धको युद्धमा विजयी भएको घोषणा गरेको थियो। यद्यपि ससाना समूहहरूको हिंसा जारी राखेका कारण अस्थिरता भने कायमै छ।
अब खेल प्रसंग। कोरोना महामारीकै बीचमा पोखरा रंगशाला निर्माणले निरन्तरता पाएको छ। पोखरामा वैशाख 15बाट निषेधाज्ञा जारी भए पनि वैशाख 20बाट फुटबल स्टेडियमको काम पुनः शुरू भएपछि निर्माण अन्तिम चरणमा पुगेको छ। स्टेडियमको प्री इन्जिनियरिङ बिल्डिङ PEB र VIP प्याराफिटमा ट्रस्ट बनाएर छाना हालिएको छ। भारतको ग्रेट स्पोर्ट्स इन्फ्रा GSI र नेपाली कम्पनी MA कन्स्ट्रक्सनको जोइन्ट भेन्चरले रंगशाला निर्माण गरिरहेको छ। MA कन्स्ट्रक्सनका निर्देशक दीपक बरालका अनुसार निषेधाज्ञाकै समयमा विशेष पास बनाएर भारतीय कामदार ल्याइएको हो। उनले भने, उनीहरूलाई क्वारेन्टिनमा राखेर काममा लगायौं, बाहिर सम्पर्क नगराउन रंगशालाभित्रै खाने बस्ने व्यवस्था गरेका छौं। प्याराफिटलाई वारिपारीबाट पीपीजीएल सिटले छोप्ने कार्य क्लेडिङ गरिएको छ। रंगशालाको भौतिक प्रगति 95% रहेको उनले बताए। 2075 पुस 13मा 1 अर्ब 28 करोड़ रुपियाँमा स्टेडियम बनाउन सम्झौता गरिएको थियो। 6 महिनाभित्र स्टेडियम बनाउनु पर्ने सम्झौतामा उल्लेख भए पनि 2 महिना ढिलो काम शुरू भएको हो। 2076 मंगिरमा 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला फुटबल पोखरा रंगशालामा हुने तय भएको थियो। सागकै लागि हतार हतार मैदान र प्याराफिट तयार गरिएको थियो। सागको समयमा केही समय रंगशाला निर्माण रोकियो। यसअघि कोरोनाको अघिल्लो लहरमा समेत निर्माण रोकिएको थियो। त्यति बेला 9 महिना काम रोकिएको प्रोजेक्ट म्यानेजर बरालले बताए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना पनि रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 20 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।